हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ। I hope हजुर सबैजना आराम कुशलै हुनुहुन्छ भन्ने कामना साथ आज पनि गोल्डन विकको चाहिँ, गोल्डन विक नभनौँ, नात्सुयासुमी बर्खे बिदाको चाहिँ थर्ड डे, तेस्रो दिन। अब छुट्टी भएपछि कहाँ जाने के गर्ने भन्नुहुन्छ होइन, त्यही बावजुदमा चाहिँ आज चाहिँ मैले चाहिँ घरमै अब के गरौँ त भन्ने हिसाबले चाहिँ मटन खाँडेँ। हिजो चाहिँ मैले चाहिँ नेपाली पसलमा गएर जापानमै काटेको चाहिँ मटन, पति जापानमा चाहिँ त्यो खसीको मासु चाहिँ काट्दैन, काट्नु चाहिँ होइन, अब अपवादको रूपमा कहिले कहिले चाहिँ काटेर चाहिँ राखेको रहेछ होइन। म गएर चाहिँ 1 केजी मासु ल्याएको छु, खसीको मासु। र अब त्यो मासुलाई चाहिँ कसरी बनाउने भन्ने बनाउने तरिका, हुन त म प्रोफेसनल कुक त होइन, र पनि अब यसो टाइम भएको बेला बनाउनु त के छ त होइन, बनाऊँ होइन, टक्कसँगले चाहिँ बनाएर खाउँ भन्ने हिसाबले चाहिँ अब झौँ चलेको छ होइन। त्यस पछाडि let's go, म मासु ल्याउँछु। मासु चाहिँ फ्रिजमा राखेको छ, हिजो ल्याएको मासु एकदम राम्रो मटन छ भनेर भनेको छ होइन। काटेर हेरौँ, टेस्ट गरौँ, I hope मिठो होला। स्टे ट्युन, हेर्दै गर्नु होला, साथ दिँदै गर्नु होला। र म चाहिँ अब यहाँ टमाटर समाटर सबै प्याज स्याज रेडी गरिसकेको छु। अब टक्कसँगले काट्ने, ट्याक्कसँगले खाने, जिउ बनाउने भनेर भन्नु मिल्दैन। केजी मासु टक्क 1 केजी मासु हान्छ होइन। यसलाई चाहिँ ट्याक्क काट्ने, ठ्याक्क काट्छु। सही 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 रहेछ मासु चाहिँ, सही रहेछ। हेर्न सक्नुहुन्छ 1 केजी मासु, एक केजी सही रहेछ, राम्रो मासु चाहिँ राम्रो रहेछ। मासु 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 खसीको मासु टक्क जापानमा काटेको होइन। अब प्रायः चाहिँ जापानमा जुन मटन चाहिँ अब अस्ट्रेलियादेखि आउने होइन, फ्रिजन मासुहरू आउने गर्छ। र अपवादको रूपमा जापानमा चाहिँ कहिले कहिले यस्तो मासु भेटिन्छ, लक्की भाग्यमानीले भन्नु मिल्दैन। कहिले कहिले यसो जाँदै गर्नुपर्छ नेपाली पसलमा। त्यही भएर चाहिँ यसलाई म चाहिँ अब फर्स्टमा चाहिँ ग्लोभ्स ल्याउनु पऱ्यो। बनाउँदै गर्दा चाहिँ के हुँदो रहेछ भने अब भिडियो बनाउँदै गइन्छ होइन, मासु चाहिँ भिडियो बोल्न त बोलिन्छ होइन, अब ब्लग बनाइसकेपछि के हुन्छ भने बोल्नु त पऱ्यो, बोल्नको सुरुमा यसो मासु चाहिँ फेरि खतम खलास हुनसक्छ होइन। त्यही भएर म चाहिँ यता आज चाहिँ बढी मासुमा फोकस दिने हो। अब मासुमा फोकस दिएपछि चट्टसँगले सुरुप सुरुप चट्टसँगले चाहिँ सुप बनाएर आज मौसमले च्यालेन्ज पनि गरिरहेको छ। त्यही हो, अहिले हेरौँ कस्तो हुँदो रहेछ। Let's do it. फर्स्टमा चाहिँ यो मासुमा चाहिँ म चाहिँ अमिलो किन हाल्ने भने अब नडरोस् भनेर हाल्ने हो। देखेन माजिदे これでちょっと切れます。うんうん。そういう感じだな。うん。ओके, यस्तो चाहिँ यो मासुलाई चाहिँ म चाहिँ अब यो मासुलाई चाहिँ मासुमा चाहिँ अब टक्कसँग अन्डा हाल्ने, अन्डा हालेर अनि अन्डा हाल्ने, अन्डा हालिसकेपछि चाहिँ कागती हाल्ने, कागती हालेर चाहिँ मोल्ने, अलिकति खुर्सानी सुर्सानी हालिदिने, त्यही हो। Let's go खोर्सानी, अन्डा अन्डा अन्डा। मैले चाहिँ अब लेमन हालेँ। लेमन चाहिँ किनभने के भन्छ, 日本語で言うとレモン入れたら焦げない、肉は焦げないからレモンだけちょっと入れて、そのぐらいレモン入れてね。で次は日本語とネパール語とミックスになってるから、皆さん次は卵入れます。見えないけどな。きちがちっちゃくて、マジで本当にやりづらい。で、これ片付けして。で、次は、これ辛いシート。辛いシートです。あります。で、これが順番で入れます。で、最初はこれチリだけ、ちょっとピッて入れて、このぐらいで入れて、で、マサラ入れて、で、できれば塩もちょっとだけ入れて、で、それで混ぜます。これみたいになってるから、なんだろう。カメラ触りたくないね。もう、こんな感じになってるから、もうこれが混ぜます。手でぐだぐだぐだして。まず場所が全然ないからめんどくさい。何これ。यसलाई चाहिँ यसलाई फ्रिजमा राखे चाहिँ बेटर हुन्थ्यो होइन, तर म चाहिँ अब यसलाई चाहिँ टक्क पकाउने हो। त्यही भएर let's go. अब यसलाई चाहिँ फ्राई प्यान रेडी गरेको छैन, अब फ्राई प्यान बनाउनु पर्ने अवस्था छ। यति माझेपछि चाहिँ यो चाहिँ थाक्नुपर्ने अवस्था हुन्छ। あります。で、これが順番で入れます。で、最初はこれチリだけちょっとピッて入れて、このぐらいで入れて、で、マサラ入れて、で、できれば塩もちょっとだけ入れて、で、それで混ぜます。これみたいになってるから、なんだろう。カメラ触りたくないね。もう、こんな感じになってるから、もうこれが混ぜます。手でぐだぐだぐだして。まず場所が全然ないからめんどくさい。何これ。यसलाई चाहिँ यसलाई फ्रिजमा राखे चाहिँ बेटर हुन्थ्यो होइन, तर म चाहिँ अब यसलाई चाहिँ टक्क पकाउने हो। त्यही भएर let's go. अब यसलाई चाहिँ फ्राई प्यान फ्राई प्यान रेडी गरेको छैन, फ्राई प्यान बनाउनु पर्ने अवस्था छ। यति माझेपछि चाहिँ यो चाहिँ थाक्नुपर्ने अवस्था हुन्छ। मासु चाहिँ यस्तो बनाइसकेको छ। यसलाई चाहिँ अब मैले फ्राई गर्नुपर्ने हुन्छ। अब फ्राई अब मैले चाहिँ अब लसुन, क्याप्सिकम, प्याज अनि टमाटर अनि यता चाहिँ फ्राई पनि रेडी गरिसकेको छ। अब यसलाई चाहिँ म लेट्सको अब पकाउनु पर्ने हुन्छ, हेर्दै गर्नु होला। यसलाई चाहिँ राख्दै म मासु हाल्दैछु। अघि बनाएको यो चाहिँ मासु हालेँ, रेडी भइसक्यो। यो म बिस्तारै चाहिँ चलाउनु पर्ने हुन्छ। क्यामेराले खासै मलाई साथ दिएन, क्यामेराले काम दिएन। नजिकै ल्याएर बनाउनु सोच्छु यार, किन यस्तो भयो? अन्डा हालिदिएको त मासु त। Let's go, let's go. यो फ्री टाइममा चाहिँ कटिङ गर्ने, कटिङ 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 गर्नुपर्छ। कटिङ गर्ने टाइम हो यो चाहिँ। अब कट हानिदिन्छु म। क्याप्सिकम फर्स्ट काट्ने, टन टन टन। र यसलाई ताले ताले ता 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 ता। क्याप्सिकम काट्ने। म बोलेको त्यति मजाले सुनिरहेको छैन होला। क्याप्सिकम काटेर चाहिँ भिडियो पनि कस्तो यो क्यामेराले अलिकति साथ नदिएको हो मलाई, देखिनु त देखिँदैछ, अलिक टाढा राख्नुपर्ने अवस्था भयो। ए टाढा भन्दा पनि फेरि टाढा भयो भने कस्तो आफूलाई कस्तो कस्तो हुन्छ। अच्छा टाढा हुँदाखेरि बोली बुझिँदैन कि भन्ने डर, नजिक हुँदा टाउको काट्नु सक्यो भन्ने डर, समस्या समस्या छ जिन्दगीमा। कतिको मिठो चाहिँ बनाउनु रहेछ त भन्ने। अझ मेरो परीक्षा म आफै गर्दैछु, आफैले आफैले परीक्षा गर्दैछु, हेर्दै गर्नु होला। Stay tuned. Down, down. Seriously, Master, excuse me, please, sorry. Chama cha.
यो टमाटर चाहिँ अहिले भर्खरै मैले ससुरालीबाट ल्याएको। ससुरालीमा चाहिँ टमाटर खेती सेती टन्नै गर्नुहुन्छ, त्यही भएर ससुराली नजिक हुन साह्रै सजिलो सजिलो सजिलो। फेरि यसलाई एकचोटि टक्कसँग खोलेर चलाउनु पर्ने हुन्छ। फेरि छोप्नु पर्ने हुन्छ। सबै कुरा रेडी हुँदैछ। अब चाहिँ मैले अन्डा सन्डा हालेर होइन अब रेडी गरिसक्यो, रेडी भइसक्यो। अब यसलाई चाहिँ 30 मिनट जस्तो फ्राई गरेर, डिप फ्राई गरेर, अनि त्यस पछाडि चाहिँ यो प्याज अनि टमाटर अनि क्याप्सिकम अनि के भन्छ लसुन, अनियन सबै मिक्स गरेर टक्कसँगले हालिदिने। अनि त्यस पछाडि चाहिँ त्यो लास्टमा हाल्नुको चाहिँ के हुन्छ भने लास्टमा हाल्यो भने चाहिँ यसको स्वाद आउँदो रहेछ, आउँछ भन्ने मेरो चाहिँ मानसिकता। अब आफ्नो पकाइको तरिका हुन्छ होइन, म चाहिँ यसरी पकाउँछु है। तर आज चाहिँ मलाई यो क्यामेराले चाहिँ कस्तो, म क्यामेरा सेटिङ गर्नै जान्दिनँ, के सिकाउनु पऱ्यो क्या, सिकाइदिनु पऱ्यो हजुरहरूले, सिकाइदिनु पऱ्यो। लास्टै बिल्ला चाहिँ अब हेर्दै गर्नु होला। फेरि म मासु हजुरहरूलाई देखाउने नै छु अब कस्तो कस्तो मिठो हुँदो रहेछ। अब ट्राई गर्दैछु होइन, अब त्यस्तो प्रोफेसनल मासु पकाउने त होइन, र पनि यसो टाइम पास मासु बनाउनु त होइन भन्ने हिसाबले चाहिँ बनाएको। अब त्यस्तो मिठो त नहोला, सायद आयो मिठो बनाउने ट्राई चाहिँ गर्दैछ है त। यो टमाटरलाई चाहिँ टमाटर सबै काटेर रेडी गरिसकेको छु। अब यसमा चाहिँ मासु पाक्दैछ, यो मासु पाक्दैछ होइन, मासु चाहिँ फ्राई हुँदैछ, एकदम फ्राई हुँदैछ। अब अहिले कलर यस्तो छ, एकछिनमा कस्तो हुन्छ हेर्दै गर्नु होला। यो चाहिँ लास्ट लास्ट हो। अब अघि चाहिँ मैले काटेको नेगी, तामानेगी अनि यो चाहिँ सबै हालिदिएको छु, सबै हालेर मिक्स गरेको छु। अब यो चाहिँ रेडी हुन लागेको छ। अब रेडी भइसकेपछि चाहिँ हजुरहरूलाई देखाउने छु, स्टे ट्युन, हेर्दै गर्नु होला, टाइम लाग्छ। खसीको मासु होइन, हड्डी टक्कसँगले सबै पकाउनु पर्ने अवस्था हुन्छ। घडीमा चाहिँ यो अवस्था भइसकेको छ मासु कस्तो होला। अब यसलाई चाहिँ ग्रेभी बनाउने हो कि सुप बनाउने होइन, आफ्नै अनुसार। अब सुप हाल्ने, टक्क ग्रेभी झिक्ने हो कि रक्सीको चितान बनाउने हो कि होइन, यही अनुसार टक्क बनाउनु पर्ने हुन्छ। कस्तो लाग्यो हेर्दै गर्नु होला। अब चट्टसँगले खानुपर्ने अवस्था हुन्छ। सही छ होइन, यस्तो हुँदो रहेछ है मासु, मटनको मासु, मटन खसीको मासु, जापानमा काटेको आलो मासु है त है।